तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन चितवनमा आजदेखि सुरु। उद्घाटन अघि चितवनका विभिन्न ठाउँबाट र्याली भएको एमालेको जानकारी। महाधिवेशन उद्घाटन समारोहका लागि देशभरबाट 5 लाख भन्दा बढी सहभागी रहेको समितिका सहसंयोजक सुरेन्द्र पाण्डेको जानकारी। अमेरिकाद्वारा चीनका 8वटा कम्पनीमाथि प्रतिबन्ध। बेजिङमा पत्रकार सम्मेलन गर्दै चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चिनिया कम्पनीहरूलाई दबाउन अमेरिकाले राज्य शक्ति दुरुपयोग गरेको लगाए आरोप। अमेरिकी कदमले विश्वव्यापी औद्योगिक सञ्जाल गम्भीर जोखिममा परेको समेत प्रवक्ता लिजियानको जानकारी। नेकपा एमालेको दशौं महाधिवेशन सुरक्षाका लागि 2200 सुरक्षाकर्मी परिचालन। नारायणी किनारको उद्घाटन समारोह र सौराहाको बन्द सत्र समारोह स्थल केन्द्रीय सुरक्षा योजना लागू गरिएको नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक सकुल थापाको जानकारी। नेपाली काङ्ग्रेस दार्चुलाको महाधिवेशनको मतगणना स्थल पार्टी कार्यालय बाहिर झडप। मतगणनाका लागि आचार संहिता बनाइरहेको पार्टी कार्यालय बाहिर कार्यकर्ता बीच वादविवाद हुँदा झडप भएको खुलासा। झडप हुँदा 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मनोहर भट्टको जानकारी। काठमाडौँबाट नारायणगढ मुगलिङ सडक खण्ड हुँदै चल्ने ठूला मालवाहक गाडीलाई आज रोक। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनका लागि ट्राफिक व्यवस्थापन गर्न भन्दै मालवाहक गाडीलाई काठमाडौँमै रोकिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको जानकारी। साइबेरियाको एउटा कोइला खानीमा आगो लाग्दा कम्तीमा 52 जनाको मृत्यु, 49 जना घाइते। खानीभित्र फसेका सबैजनाको मृत्यु भएको हुन सक्ने रसियन सञ्चार माध्यमहरूको जानकारी। खानीभित्र ठूलो परिमाणमा मिथेन भएकोले जुनसुकै बेला विस्फोट हुन सक्ने भन्दै उद्धार कार्य स्थगित। झापामा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 9 बस्ने 60 वर्षीय रामबहादुर बुर्जा मगर रहेको खुलासा। टङ्क पौडेलको चिया बगानमा चिया टिप्ने क्रममा जङ्गली हात्तीले आक्रमण गरेको प्रहरीको जानकारी। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा आज चितवनतर्फ प्रस्थान। मङ्सिर 12 गतेसम्म चल्ने महाधिवेशनका लागि नेपालका प्रमुख राजनीतिक दल साथै विदेश राष्ट्रहरूबाट समेत नेताहरूको उपस्थिति हुने एमालेको जानकारी। कैलालीमा नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन स्थगित। जिल्ला प्रचार प्रसार समितिका संयोजक नृप सुनुवारले व्यवस्थापकीय रूपले प्रदेश अधिवेशनको तयारी गर्नुपर्ने भएकाले केन्द्रीय निर्वाचन समितिको अनुमतिमा जिल्ला अधिवेशन सार्ने निर्णय भएको दिए जानकारी। भारतीय महिला राष्ट्रिय फुटबल टोली ब्राजिलसँग पराजित। पहिलो हाफमा राम्रो प्रदर्शन गरेको भारतीय टोलीको प्रदर्शन दोस्रो हाफमा भने फितलो। भारतीय टोली अर्को वर्ष आयोजना हुने एएफसी एसियन कपको तयारीमा। साताको दोस्रो दिन उकालो लाग्दै सुनको मूल्य। तेजाबी सुनको मूल्य प्रति तोला 91,400 रुपियाँमा कारोबार। त्यस्तै चाँदीको मूल्य प्रति तोला 5ले घटेर 1,225 रुपियाँ कायम रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघको जानकारी। बालुवा लोड गरेको ट्र्याक्टरमा च्यापिएर ट्र्याक्टर चालकको मृत्यु। मृत्यु हुनेमा धनुषाको मिथिला नगरपालिका 7 निवासी 25 वर्षीय चेतन महतो रहेको प्रहरीको जानकारी। सप्तरी सदरमुकाम राजविराजमा लामो समयसम्म बस पार्क नहुँदा सडकमै सवारी साधन पार्किङ हुँदै आएपछि सर्वसाधारणलाई शास्ति। बस पार्क नहुँदा सडकमा सवारी साधन जथाभावी पार्किङ गर्दा हिँडडुलमा जोखिम बढेको अरविन्द्र चौधरीको जानकारी। भारतको पूर्वोत्तर राज्यमा भूकम्पको झड्का। भारत म्यानमार सीमा क्षेत्रमा केन्द्रबिन्दु बनाएर शुक्रबार बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको रोयटर्सको जानकारी। भूकम्पका कारण हालसम्म कुनै क्षतिको विवरण नआएको भारतीय प्रहरीको भनाई। नेकपा एमालेको महाधिवेशनमा रूपन्देहीबाट एक दर्जन नेताहरूद्वारा केन्द्रीय सदस्यका लागि आकांक्षा व्यक्त। आकांक्षा व्यक्त गर्नेहरूमा राष्ट्रिय सभा सदस्य, प्रदेश सांसददेखि नगरका प्रमुख उपप्रमुखसम्म रहेको जानकारी। अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र फैलिरहेको विश्व स्वास्थ्य संगठन WHO को जानकारी। नयाँ भेरिएन्टका कारण अहिले प्रयोगमा आएका कोभिड खोप प्रभावकारी नहुने दक्षिण अफ्रिकाका विज्ञहरूको भनाई। बेलायतद्वारा दक्षिण Africa, Namibia, Zambia, Botswana, Lesotho, इस्वातिनीका नागरिकलाई प्रतिबन्ध।
महालेखा परीक्षकको कार्यालयले यो वर्षदेखि विद्युतीय प्रणाली अनलाइनबाटै लेखा परीक्षण गर्दै परम्परागत हस्तलिखित प्रणालीबाट पूर्ण रूपमा विस्थापन गरेर अनलाइन प्रणाली कार्यान्वयनमा ल्याउन लागि कार्यालयको जानकारी। लेखा परीक्षणको योजनादेखि प्रतिवेदन लेखनसम्मको काम सूचना प्रविधिबाटै हुने टङ्कमणि शर्मा दंगालको अभिव्यक्ति। सिटिजन ब्याङ्क इन्टरनेसनलद्वारा संस्थापक सेयर बिक्रीमा ब्याङ्कले संस्थापक समूहतर्फको 15,673 किता सेयर बिक्री गर्ने तोकिएको अवधिभित्र कुनै पनि आवेदन नपरेको खण्डमा उक्त सेयर अन्य व्यक्ति तथा सङ्घ संस्थालाई बिक्री प्रक्रिया अगाडि बढाउने कम्पनीको जानकारी। एमाले महाधिवेशन स्थलमा ठूलो संख्यामा मानिसहरूको भिड हुँदा मोबाइल नेटवर्कमा समस्या। महाधिवेशन उद्घाटन कार्यक्रम अध्यक्ष केपी शर्मा ओलीद्वारा सुरु भएको जानकारी। पाल्पामा आफ्नै आमाको हत्या गरेको अभियोगमा एकजना पक्राउ। मादक पदार्थ सेवन गरी कृष्ण सारूले आफ्नै आमालाई सालको काठले प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीको जानकारी। घटना सम्बन्धमा थप अनुसन्धान जारी। पर्सामा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एक पुरुष पक्राउ। पक्राउ पर्नेमा 21 वर्षीय अब्दुल कादिर अन्सारी रहेको खुलासा। विवाह गर्ने, सहर लगी घुमाइदिने, सिनेमा देखाइदिने तथा राम्रा लुगा कपडाहरू खरिद गरिदिने जस्ता विभिन्न प्रलोभन देखाई अन्सारीले पटक पटक जबरजस्ती करणी गरेको प्रहरीको जानकारी। राष्ट्रिय जनगणना 2078 कुनै पनि प्रकारको अवरोध बिना सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागको जानकारी। नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीसम्म पुग्ने अनुमान। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजद्वारा कालीमाटी तरकारी बजारमा निशुल्क स्वास्थ्य शिविर सञ्चालनमा। शिविरमा 963 जनाको निशुल्क स्वास्थ्य परीक्षण गरिएको केएमसीका जेनरल म्यानेजर नारायण दाहालको जानकारी। प्रदेश नम्बर 2 सभाको अधिवेशन मङ्सिर 29 गतिका लागि आह्वान भएसँगै प्रदेशको स्थायी राजधानी र नामाकरण विषयमा पुनः बहस र छलफल सुरु। प्रदेशको राजधानीको विषय प्रदेश सभाबाट पारित हुने सम्भावना रहे पनि प्रदेश नामाकरणको विषय टुङ्ग्याउन सहज नरहेको जानकारी। र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरद्वारा प्रधानमन्त्री देउवासँग आफ्नो पार्टी र मधेसी जनताका माग पूरा गर्न आग्रह। विगतमा आफूहरूले गरेको आन्दोलनमा भएका ज्यादतीबारे छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने ठाकुरको माग। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।